पाणिनी गाउँपालिकाको उपाध्यक्ष नर्मदा पौडेलज्यू र यो कार्यक्रमको दिन निमित्त प्रशासकीय अधिकृतको रूपमा उपस्थित भएर कार्यक्रमलाई अगाडि लानुभएको छ हाम्रो शेषकान्त घिमिरे सरले। र यो कार्यक्रममा आजको दिनदेखि हाजिर हुने गरी हामीले पाएका छौँ रोमनाथ न्यौपाने, हाम्रो सियारी गाउँपालिकामा बसेर उहाँहरूले सेवा गर्दा गर्दै हामीले चाहिँ चाहेर उहाँको इच्छा पनि र हाम्रो चाहना पनि पाएको मान्छे र उहाँलाई हामीले यहाँ बोलाएका छौँ, रोमनाथ न्यौपाने सर। र हाम्रो सियारी गाउँपालिकाकै लेखा अधिकृत नारायण पौडेल सर र सियारीकै प्रशासन शाखाका कर्मचारी चिरञ्जीवी गौतम सर र यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यूहरू र पत्रकारज्यूहरू, शाखा पाणिनी गाउँपालिकाका शाखाका अधिकृत सरहरू र सम्पूर्ण हाम्रो गाउँपालिकाका कर्मचारी साथीहरू र यहाँ आजको यो कार्यक्रममा पाल्नुभएका हाम्रो पाणिनी गाउँपालिकाका समाजसेवी ज्यूहरू सहित सम्पूर्ण उपस्थितिलाई म आजको यो कार्यक्रममा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। र हामी आज यो कार्यक्रम उहाँलाई सम्मान गरेर हामीले राखेका छौँ र अब हामी उहाँलाई उहाँको कार्यकक्षमा बसाल्नेछौँ र उहाँले आजकै दिनदेखि उहाँले आफू प्रशासकीय अधिकृत भएर यहाँको भूमिका निर्वाह गर्नुहुनेछ। यो कार्यक्रम गर्दै गर्दा मैले बोल्न खोजेका कुराहरू धेरै कुराहरू हामीले अहिले पाएको प्रशासकीय अधिकृत रोमनाथ न्यौपानेज्यूबाट धेरै कुराहरू सुन्नुभएको छ। हजुरहरूले पनि मेरो चाहना र हाम्रा जनप्रतिनिधिहरूको चाहना पनि त्यही हो। हामी जनताबाट चुनाव लडेर आएका, हामी राजनीति गरेर आएका राजनीतिक व्यक्तित्व हो र अहिले हामी त्यो चुनाव लडेर आइसकेपछि हामी यो दल त्यो दल भन्दा पनि समग्र पाणिनी गाउँपालिकाका सम्पूर्ण 22,500 जनताको हामी अभिभावक हो। हामीले त्यो भूमिका निर्वाह गर्नुपर्छ र ती 22,500 जनसङ्ख्याको आवाज मुताबिक हामी चल्नुपर्छ। हामी चल्दै गर्दा कति कानुनले दिने हो, कति कानुनले दिने होइन, यी कुराहरू हाम्रा कर्मचारीहरूले ध्यान पुर्याएर गर्न हुने कति, गर्न नहुने कति, त्यही काम नगरी नहुन्छ, के गरेर गर्ने भन्ने खाले कुराहरू हाम्रा कर्मचारीज्यूहरू, हाम्रो प्रशासकीय अधिकृतले निर्देशन दिनुहुनेछ र हाम्रा कर्मचारीहरूले हामीलाई सफल बनाउने गरी अगाडि बढाउनुहुनेछ। म एउटा व्यावसायिक हुन त म 20 वर्षको उमेरदेखि, 20-22 वर्षको उमेरदेखि सामाजिक क्षेत्रमा विभिन्न सङ्घ संस्थाहरूमा, विभिन्न उपभोक्ता समितिहरूमा बसेर काम गर्दै पनि आइयो र व्यावसायिक रूपमा मैले आफूलाई सफल व्यावसायिक रूपमा मैले यही पाणिनी गाउँपालिकाको अगाडिमै पनि मेरो व्यापार सफलतापूर्वक मैले अगाडि बढाइरहेको थिएँ। र अहिले मेरो व्यवसाय बुटोलमा हुँदै गर्दा म सम्पूर्ण मेरो आफ्नो व्यवसाय अब मेरो यो उत्तरार्धको समय मैले छोरालाई हस्तान्तरण गरेर आएको छु र मलाई यहाँबाट दौलत कमाउन पर्ने, यहाँ खुरापाती गर्न पर्ने जरुरी छैन। म चाहिँ यहाँ केही गर्नुपर्छ भनेर आएको हो। मलाई एउटा के पनि खुसी लाग्यो भनेदेखि हामी यही वातावरण अन्तर्गत उहाँलाई 24 गते सरुवा गरेर यहाँ ल्याउने पत्र मैले लेखेका थिएँ र त्यो पत्र त्यहाँबाट बाहिरिएछ। बाहिरिसकेपछि पत्रहरू यत्रतत्र भए र त्यो फेसबुकहरूमा आउने क्रम चल्यो र त्यहाँ युनियनले एक किसिम रोक्नुपर्छ भन्ने खालको कुराहरू भएर त्यहाँ रोकेको अवस्थामा हामी यहाँबाट त्यहाँ गयौँ। त्यहाँ गएर बसेर युनियनकै साथीहरूलाई राखेर त्यो हाम्रो खिलराज राईले त्यहाँ चाहिँ त्यो भूमिका खेल्नुभयो। हामी जाँदा बित्तिकै हामी सहसचिवसँग सचिवसँग गएको, सचिव हुनुहुन्थ्यो रहन्छ, सहसचिवसँग गएर भेटिसकेपछि उहाँले तपाईँ तल खिलराज राईकोमा जानुहोस्, काम भएन भने तपाईँ तुरुन्तै आइहाल्नुहोस् है भन्ने खालको कुरो गर्नुभयो। एउटा अध्यक्ष गइसकेपछि कर्मचारीले गर्ने कर्तव्य के रहेछ भन्ने खालको कुरो मैले त्यहाँ गएर बुझेँ। यो पाणिनी गाउँपालिकामा मैले त्यो खालको महसुस मैले गरेको थिइनँ। अहिले उहाँको भनाइ जसरी आयो, हामी त्यहाँ जाँदा मन्त्रालयमा जाँदाखेरि हाम्रो त्यो सम्मान हुन्छ हाम्रो पदको, तर यहाँ हामी चाहिँ त्यति सम्मानित नभएको पनि अवस्था चाहिँ हो। यो हुँदै गर्दा त्यहाँ जुटेका युनियनका साथीहरूले मलाई पनि चिन्नुभएको। उहाँ पहिला अलि कस्तो कस्तो कुरो गर्दै आउनुभयो, कोछिया त होइन होइन, उहाँले चाहिँ प्रशासकीय अधिकृत फेरेर लान खोज्नु भएको छ, राम्रो काम गर्नु भने उहाँ त काम गर्न जाने हो, उहाँलाई अरू कुनै पनि स्वार्थ छैन। त्यसले गर्दा उहाँको काम गरिदिनुहोस्, पत्र बाहिर दिनुहोस् भनेर त्यहाँका युनियनकै साथीहरू बोलेर चाहिँ मैले त्यो बाहिर मैले पत्र लिएर आएको थिएँ र यो यहाँ ल्याएर दर्ता पनि गरेँ। त्यो बिचमा पनि धेरै चलखेलहरू भए। हुँदै गर्दा उहाँ फर्कँदै गर्दै गर्दा र आजको दिन बल्ल हामीले उहाँलाई हाजिर गराउन सफल भएका छौँ। र मैले हाम्रो प्रशासकीय अधिकृत हुमलाल भूषालज्यूलाई हिजो उहाँको बिदाईको फोटाहरू देखिसकेपछि हुमलाल सर यो यसो यसो भएको छ, तपाईँ आउनुहोस्, यहाँ कार्यालयका प्रमुखहरूसँग बसेर यसो भलाकुसारी गरौँ। उहाँ चाहिँ सरुवा भएर पाणिनी गाउँपालिकामा आउने कुरो यहाँ मिडियामा पनि आइसक्यो, त्यसले गर्दा सल्लाहहरू भन्नु तपाईँहरू त्यहाँ बसेर सल्लाह गर्नुहोस्, मेरो के आवश्यक हुन्छ र भन्ने कुरो भयो। त्यसपछि म शेषकान्त सरलाई लिएर त्यहीँ गएर बसेर सरसल्लाह गरियो। उहाँले एक दिनपछि दुई दिनपछि आयो हुन्थ्यो, यो अडिटपछि आयो हुन्थ्यो भन्ने खालको कुरा गर्दा मैले त बोलाएर आउँदै हुनुहुन्छ उहाँ, मैले चाहिँ उहाँलाई नआउनुहोस् भन्न मिल्दैन भनेर मैले त्यहीँ कुरो राखेँ।
पछाडि
र आज हामी उहाँलाई स्वागत गर्ने, उहाँकै उपस्थितिमा गर्ने, उहाँले जो कार्यपालिकाका सम्पूर्ण सदस्यहरूलाई खबर गरेर गराउने गर्दा राम्रो हुन्छ भनेर हामीले हिजो सल्लाह दिएको। र बिहान मैले अवसर पनि भोलि आज साँझ नभए भोलि बिहान खबर गरौँला नि भन्ने खालको कुरो भयो। आज बिहान खबर हुन्छ भन्दा केही पनि छैन। अनि उहाँलाई फोन गरेको, उहाँ त शनितिर गयो भन्नुभयो। अनि मैले सबै वडा अध्यक्षज्यूहरूलाई खबर गरेँ र अहिले यो राष्ट्रिय परिचय पत्रको वितरणको कार्यक्रमले गर्दा सबै वडा अध्यक्षहरू उपस्थित हुन सक्नु भएको छैन, तर हाम्रो जति उपस्थित हुनुभएको छ त्यतिको बिचमा हामीले उहाँलाई सम्मान गरेर हामीले गाउँपालिकामा welcome गरेका छौँ। र भोलिका दिनमा पनि हामी हुन नसक्ने कुराहरूको भिटो हामीसित हुँदैन। म नरम छु, मलाई सोझो भनेर भन्ने समाज यहाँ छ, टेकराज सोझो हो, यसलाई काम गर्न दिएन भन्ने खालको कुरो समाजले बुझेको छ। त्यसैमाथि हाम्रो रोमनाथ सर, उहाँ मभन्दा पनि अझै मसिनो बोल्नुहुँदो रहेछ। अब यो मसिनो बोल्दाखेरि कतिपयले नसुन्ने चलन पनि छ होइन, त्यो राम्रोसित बुझाउनेतिर पनि हामी लाउँला। र हामी यो बाँकी रहेको चारवटा बजेट, यो वर्षको बजेटदेखि चारवटा बजेट हामीले कार्यान्वयन गर्ने हाम्रो पाटो छ। हामीले कहिलेसम्म राख्न सक्छौँ उहाँलाई, राखौँला। र उहाँ एकदमै अनुभवी, सबैले उहाँ एउटा राजनीतिक छाया उहाँसँग छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँको विचार, उहाँको सबै कुरो त्यहाँका भएका साथीहरूले पनि उहाँलाई लाँदा राम्रो हुन्छ भन्ने खालको सल्लाह पाएकै कारणले उहाँलाई बढी जोड गरेर ल्याएको पनि हो हामीले। तपाईँ आफ्नो ठाउँ हो, आफ्नो ठाउँ बनाउन हिँड्नुहोस् भनेर भनेको पनि हो। र हामी त्यही प्रयासमा रहनेछौँ, दिनरात नभनिकन रहनेछौँ। र हामी जहाँ खट्नुपर्छ त्यहाँ खट्नेछौँ।
अहिले
कुन मन्त्रालयमा गएर के माग्न पर्ने हो, के पाइने हो, यी सबै कुराहरूको चाँजो फाँजो हाम्रा कर्मचारी, प्राविधिक लगायतको सबै शाखाका प्रमुखज्यूहरूले हामीलाई बताउनुहोस्। हामीलाई यहाँ बस्ने भन्दा यहाँ बसेर काम त पाएको मान्छे रोमनाथ न्यौपाने आउनुभएको छ। हामीले पिर नगरिकन उहाँलाई हामीले छोडिदिन सक्ने अवस्था रहन्छ। हामी मन्त्रालयहरूमा कसलाई भेट्नु पर्यो, सचिवलाई भेट्न पर्यो कि मन्त्रीलाई भेट्न पर्यो कि त्यहाँको अरू कर्मचारीलाई भेट्न पर्यो कि, हामीलाई त्यतातिर खटाउनेतर्फ हाम्रा कर्मचारी मित्रहरू पनि लाग्नुहुनेछ र नयाँ केही यो पालिकामा गर्न पाए हुन्थ्यो भन्ने लागेको छ। हो, म केही ठाउँहरूमा बलिया पनि छु, म अपग्रेड हुन पाए हुन्छु। यो म गाउँपालिकामा फेरि दोहोरिने मेरो इच्छा छैन साथी हो भनेर मैले धेरैजना साथीहरूलाई भनि पनि रहेको छु। त्यसले गर्दा म आफू रहन्जेल यो पालिकाले केही थोरै भए पनि एउटा आकार बुझ्न सकौँ। हाम्रो रोमनाथ न्यौपाने जस्तो प्रशासकीय अधिकृत पाएर हाम्रो शेषकान्त सरदेखि लिएर हरेक पाका कर्मचारीहरूदेखि लिएर हाम्रो ऊर्जावान इन्जिनियर, शिक्षाको अधिकृतदेखि लिएर हरेक कर्मचारीहरू, युवा कर्मचारीहरू हुनुहुन्छ। उहाँको एउटा उम्लिदो रगतले चाहिँ यो काँचुली फेर्नेतर्फ हामीलाई लैजाओस् भन्दै उहाँको उपस्थिति, उहाँको आजको जुन हामीले सम्मान गरेका छौँ, उहाँको कार्यकाल सफलतातर्फ अगाडि बढ्नेछ।
हेलो।
उहाँको सफलता हुनु भनेको हाम्रो सफलता हो, जनप्रतिनिधिको सफलता भनेको उहाँको सफलता हो र हामीले यो आफ्नो जन्मभूमिमा केही गर्न छ त्यही हिसाब किताबले चल्ने गरी जसरी हाम्रो प्रशासकीय अधिकृत आउनुभएको छ, म पनि त्यही नियत बस आएको व्यक्ति भएको कारणले पनि हामीले केही गरौँ, हामी कहाँ जानुपर्छ त्यहाँ जाउँ, सँगै जाउँ र हामीले नयाँ केही गरौँ भन्ने मेरो आफ्नो पनि मनसाय पनि छ र गर्ने पनि त्यही हो।
देखि भन्नु अब आइसकेको बार्ने हुन्छ। हुन्छ, हस्।
अबका दिनहरू धेरै कराउनु धेरै भन्दा पनि मिटिङहरूमा छोटो कसरी हुन्छ, समयमा कसरी हुन्छ, यी कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गरिदिने कुरामा हाम्रो प्रशासकीय अधिकृत बढी लाग्नुहुनेछ। समयमा यदि हाजिर नहुने, मिटिङ नहुने भनेदेखि त्यस्ता मिटिङहरू क्यान्सल गरेर अर्को दिन फेरि नि आउने वातावरणतिर भए पनि समयमा बसेर समयमा निस्कने अनि अनावश्यक कुराहरूको प्रवेशलाई चाहिँ रोक्ने कामहरू सहित हामी अगाडि बढ्नुपर्ने हाम्रो कार्यपालिकाको एउटा बनावट पनि छ। त्यसले गर्दाखेरि पनि यी सबै कुराहरूमा हाम्रा कर्मचारी साथीहरूको सहयोग मिल्नेछ। हामी एउटा छोटो रूपमा नि केही बनाएर भए पनि हामीलाई सल्लाह दिने पनि तपाईँहरू हो र तपाईँहरूले राय दिने पनि हामी हो। त्यही रूपले नङ र मासुको भावनात्मक सम्बन्धमा राखेर हाम्रा दिनहरू पार गर्दै जाउँ भन्न चाहन्छु र उहाँको उपस्थिति, उहाँको आजदेखिको प्रशासकीय कामकाज र हाम्रो यहीँ उपस्थित हुनुभएका कार्यपालिकाबाट, सिआरी गाउँपालिकाबाट सँगै उहाँले यहाँ पुर्याउनलाई सहयोग गर्नुहुने नारायण र चिरञ्जीवी सर र त्यसपछि गएर यो कार्यक्रममा जुट्नुहुने सम्पूर्ण प्रशासकीय अधिकृतज्यूहरू, पत्रकारज्यूहरू र यहाँ उपस्थित हुने बौद्धिक व्यक्तित्वज्यूहरूको सम्पूर्णलाई मेरो आफ्नो भनाइहरूसहित यो सम्मान कार्यक्रममा उहाँलाई सम्मान गर्दै उहाँका सफल दिनहरू र हाम्रा सफल दिनहरू भोलिदेखि चल्दै जानेछन् भन्ने आशा राख्दै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद, नमस्कार।